हर्क साम्पाङलाई कारबाही गरिनुपर्छ भनेर अहिले एउटा अभियानै चलिरहेका छन् साथीहरू। सामाजिक सञ्जालमा नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई ट्याग गर्दै धेरैले साम्पाङले ट्राफिक नियम मिचेको कारण उनलाई कारबाही हुनुपर्ने माग गरिरहेका छन्। उनीहरूको तर्क छ, नियम सबैलाई बराबर हुनुपर्छ, ठुलालाई चैन सानालाई ऐन पटक्कै हुनुहुन्न। केही समाचार माध्यममा आएको समाचारलाई पत्याउने हो भने कोशी ट्राफिक प्रहरीले साम्पाङलाई कारबाही गर्ने तयारी समेत गरिसकेको छ। घटना केही दिन अगाडिको हो। हर्क साम्पाङ आफ्नै बाइकबाट लडेका थिए र उनको हातमा चोटपटक समेत लागेको थाहा पाइएको थियो। त्यस पछाडि श्रम संस्कृति पार्टीका नेता सुदन किराँतीले सामाजिक सञ्जाल मार्फत अध्यक्ष साम्पाङ दुर्घटनामा परेको तर सामान्य चोटपटक मात्रै लागेकोले चिन्ता नलिन पार्टी पङ्क्तिलाई जानकारी गराएपछि सो कुरा मिडियामा आएको थियो। त्यसको केही समयपछि साम्पाङले हेलमेटको फित्ता नबाँधेको र एउटा हातले बाइक चलाउँदै अर्को हातले भिडियो खिचिरहेको र त्यसै कारणले दुर्घटना भएको हो भन्दै थुप्रै भिडियोहरू सामाजिक सञ्जालमा बाहिर आउन थाल्यो। सो भिडियोहरू बाहिर आउन थालेपछि साम्पाङले फेसबुकमा एउटा स्ट्याटस लेख्दै भने, म आफै लडे, चोट मलाई नै लाग्यो, अलिअलि चोट लाग्नु नि पर्छ, तर देशलाई चोट दिएको छैन मैले, धेरै नकराउ। त्यस पछाडि पनि साम्पाङको निरन्तर आलोचना हुन थालेपछि उनले सोही विषयमा दोस्रो स्ट्याटस लेखे, जसमा भनिएको छ, मानिस गल्ती गर्दै गल्तीबाट नै सिक्दै अघि बढ्ने प्राणी हो, तर गल्ती यस्तो नगर्नु कि त्यो गल्तीले देशलाई क्षति पुगोस्। यतिले मात्र नपुगेपछि उनले फेरि अर्को स्ट्याटस लेखे, जसमा भनिएको छ, ए विरोधी हो, प्रधानमन्त्रीले सिमाना सुम्पिने कुरा गर्दा नचल्ने तिम्रो क्यामेरा र कलम मेरो सुरुवालको इजार र हेलमेटको फित्ताले चल्छ त, के गर्न खोजेको हो? यतिले पनि नभएपछि उनले अझै अर्को स्ट्याटससम्म लेखेका छन्, जसमा भनिएको छ, अब मलाई सेक्युरिटी सहितको सरकारी गाडी चाहियो है रासपा सरकार, बाइक कुदाउँदा साह्रै किसिटिउरी गरे तिम्रा भरौटेहरूले, नेता भएर बाइक चढ्ने भन्दै उडाए। त्यस पछाडि उनले यही विषयमा आजै अर्को स्ट्याटस पनि लेखेका छन्, जसमा उनी भन्छन्, सिमानाको मुद्दा ओझेलमा पार्ने गरी मेरो बाइक कुदाएको भिडियो आएछ, अब चर्चा नै चर्चा, हाच्छिउँ गरेको खोकेको पनि न्युज बन्ने भयो। साम्पाङ आफैले लेखेको स्ट्याटसहरूमा आफूले गल्ती गरेको उनी स्वयंले स्वीकार गरिसकेका छन्। तसर्थ गल्ती गर्ने चाहे जोसुकै होस्, कानुन अनुसार कारबाहीको भागीदार हुनैपर्छ, यसमा दुई मत रहेन। अझ खास गरिकन साम्पाङको यो लापरवाहीको नतिजा उनकै ज्यानका लागि खतरा हो। साथै साम्पाङ देशको सार्वभौम सांसद र एउटा राष्ट्रिय पार्टीको अध्यक्ष भएकोले गर्दा उनले आफ्नो सार्वजनिक जीवन अनुशासित रूपमा जिउनु एकदमै जरुरी छ, किनकि उनलाई आफ्नो प्रेरणा मान्ने युवाहरू पनि धेरै छन्। त्यसैले एउटा नेतामाथि आफूलाई वैकल्पिक पार्टीको लिडर मान्ने नेताले आफूलाई समाजमा उदाहरणीय देखाउन पक्कै पनि पर्दछ। यो सँगै पछिल्लो समय ट्राफिक प्रहरीले भिआइपीहरूलाई चिट काटेको दृश्य र कारबाही गरेको समाचारहरू बाहिर आउन थालेका छन्। साथीहरू, केही समय अगाडि मात्रै सभामुख डिपी अर्याल चढेको गाडी र उनको अघिपछि रहेका गाडीहरूले ट्राफिक नियम मिचेको भन्दै सिंहदरबार भित्रै पुगेर एकजना ट्राफिक प्रहरीले चिट काटेका थिए।